यो 10 वर्षभित्रमा अथवा 10-15 वर्षभित्रमा चाहिँ जसरी रिग्रेसिभ भएको छ हाम्रो नेपाली समाज, त्यो चाहिँ त्यसलाई थप मलजल गर्ने काम चाहिँ यो सरकारले नगरोस्, होइन? प्रोग्रेसिभ, हामी अझै अगाडि बढ्दै जाउँ भन्ने हो। मैले गरेको यो सरकारबाट मुख्य कुरा चाहिँ शिक्षामा सुधार हुनु पर्यो। यो देशका नागरिकहरूले स्वास्थ्य सेवा, उचित स्वास्थ्य सेवा पाउनु पर्यो। कोही पनि नागरिक स्वास्थ्य सेवा नपाएर हुन्छ नि ज्यान गुमाएको समाचार हामीले सुन्न नपरोस्, होइन? वैदेशिक रोजगारीमा आज चाहिँ यति बाकसमा यतिजना फर्के भन्ने न्युज हामीले सुन्न नपरोस्। यो अल्टिमेट चाहना हो हाम्रो, होइन? हामीले सुन्न नपरोस्। यो देशले हामीलाई अपनाओस्, युवाहरूलाई अपनाओस्, होइन? हामीले यहीँ रोजगारी सिर्जना गरौँ। यो देशको अर्थतन्त्र यति चलायमान होस् कि हामीले हाम्रै देश, हामीले देशबाट उत्पादन भएका, प्रोडक्सन भएको कुराहरू चाहिँ हामीलाई पुगोस्। यो देशका किसानहरू खुसी हुन्, होइन? यो देशका मन्दिर, मस्जिद, चर्च, गुम्बाहरूले सद्भाव र सहअस्तित्वको सन्देश बाँडुन्, होइन? यही नै चाहना हो कि यो देशका, यो समाजका पिँधमा रहेका समुदाय, होइन, अल्पसङ्ख्यकहरू, अल्पमतमा रहेका व्यक्तिहरूको आवाज चाहिँ सुनियोस्, त्यसको सम्मान गरियोस्, फरक मतलाई विचार राख्नको लागि एउटै टेबलमा हुन्छ नि आह्वान गरियोस्, होइन, फरक मतको पनि कदर गरियोस्। मेन कुरा नागरिक स्वतन्त्रतामा चाहिँ कुनै पनि किसिमको हस्तक्षेप नहोस्।